सबैजना कैदीबन्दी भित्रिसकेपछि महारानीले चर्को स्वरमा भनिन्, के भन्न चाहन्छौ? कैदीबन्दीहरू मुखामुख गरे। तिनीहरू मध्येको अलि पाको कैदी अघि सर्यो र भन्यो, हामी हाम्रा अपराध त स्वीकार्छौँ महारानी, तर यो कष्टको घडीमा हामीलाई जेलमा नकुहाइयोस्। हामी रनमा मर्न चाहन्छौँ। उसका उजेला आँखा चम्किरहेका थिए भने दाढीभित्रबाट उसको निर्भीक आवाज आइरहेको थियो। उसको मुख देखिँदैनथ्यो। तिमीहरूले भन्न खोजेको आशय के हो? महारानीको प्रश्न थियो। त्यो आकृति त्यसै गरी बोल्न सुरु गर्यो, महारानी, हामी हाम्रो दोषको मिनाहा खोज्न यति बेला यहाँ आएका होइनौँ, त्यो चाहँदैनौँ। तर महाराजले चाकडीबाज मान्छेहरूका कुरा सुनेर दण्डित गरिबक्सेको हो। हामी धेरैजना निरपराध छौँ। आखिर हामी सबैको कुरा यो छ कि दुश्मनले यसपालि चारैतिरबाट हमला बोल्ने तयारीमा छन्। यस्तो बेला हामी हाम्रा हात बाँधिएर पालेर जेलमा नराखी बक्सियोस्। हामी दुःखका बोझ बन्न चाहँदैनौँ, बरु हाम्रा हातमा खुँडा र तरबार भिराइयोस्। रन जितेपछि हामी फेरि।